ते अस्तु महावीर नमस्ते वायुनन्दन। विलोक्य कृपया नित्यं त्राहि मां भक्तवत्सल, त्राहि मां भक्तवत्सल। अनंत कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा भगवान श्री सीताराम जी का अनन्य भक्त, भक्त शिरोमणि, भक्तवत्सल वायुनन्दन श्री हनुमान जी यस जगतका एकमात्र संकट निवारक हुनुहुन्छ। यस्ता विपत्ति भञ्जन, संकट मोचन, कली कलुष विभञ्जन, पाप राशि खण्डन श्री हनुमानजीको चरणमा कोटिश वन्दन गर्दै मलाई शरण गर्नुहुने सम्पूर्ण भक्तिभावमय श्रोतागणहरूमा विनम्र अनुरोध लिएर उपस्थित भएको छु। आज सम्पूर्ण विश्व विविध प्रकारको ताप, पाप, श्राप आदि कष्टहरूले आक्रान्त भएको अवस्था छ। कोही धनहीन छन्, कोही बुद्धिहीन छन्, कोही विद्याहीन छन्, कोही स्वभावहीन भएका छन्। यस्तो अवस्थामा मनुष्यहरूद्वारा गरिएका तमाम प्रकारको प्रयत्न, सुशासन आदिका प्रयास व्यर्थ गइरहेको। जब जहाँ कुनै पनि उपाय काम लाग्दैन, त्यहाँ एकमात्र उपाय त्यो हो प्रार्थना। त्यो प्रार्थना विश्वका सङ्कट हरण गर्नेवाला संकटमोचन श्री हनुमानजीको चरणमा हुनुपर्दछ। बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बलबुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। श्री हनुमानजी सकल विश्वलाई बुद्धि प्रदान गर्नुहुन्छ, किनकि उहाँ बुद्धिमताम वरिष्ठम, सम्पूर्ण बुद्धिमानहरूमा सर्वश्रेष्ठ श्री हनुमानजी हुनुहुन्छ। अतुलित बलधामम, संसारमा श्री हनुमानजीको समान बलशाली कोही पनि छैन। श्री हनुमानजी विद्या वारिधि हुनुहुन्छ, अनन्त विद्याका उहाँ स्वामी हुनुहुन्छ, त्यसकारण उहाँ बुद्धिका अधिष्ठाता हुनुहुन्छ। बलका अधिष्ठाता, बुद्धिका अधिष्ठाता, विद्याका अधिष्ठाता। जब व्यक्तिमा बुद्धिपूर्वक बल हो, विद्यापूर्वक बुद्धि हो, तब त्यो व्यक्ति आफै आफमा सुसंस्कारित, सभ्य तथा सुखी हुन्छ। त्यो समाज, त्यो देश, त्यो विश्व सुखी हुन्छ। आज हामीसँग बल छ तर बुद्धि छैन, बुद्धि छ तर विद्या छैन, विद्या छ तर बुद्धि र बल पनि छैन। यसरी पङ्गु भएको यो अवस्थामा एकमात्र उपाय हुन् शङ्कर स्वयं केसरी नन्दन वायुपुत्र श्री हनुमानजी, महावीर श्री हनुमानजी, संकटमोचन श्री हनुमानजी, विघ्नहरण श्री हनुमानजी, विपत्ति भञ्जन श्री हनुमानजी एकमात्र उपाय हुन्। ठुल्ठुला कमलात्मा विमलात्मा मुनिगणहरू दुई हात जोडेर श्री हनुमानजीको चरणमा प्रार्थना गर्दै भन्दछन्, अतुलित बलधामम हेम शैलावदेहम धनुजवन कृशानुम ज्ञानी नामाग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। संसारमा कसैले नपाएको अद्भुत 9 प्रकारका अपरिमित उपाधिले उपाधिस्थ श्री हनुमानजी हुनुहुन्छ। उहाँको समान यस सृष्टिमा अर्को देवता छैन। समस्त जगतको शोक नाश गर्नको लागि उहाँ एकमात्र आगोमा तपेका तपितलाई शीतल जलको समान हुनुहुन्छ। जसरी जलै जलले लबालब भरेको सिन्धुलाई एकै झट्कामा पार गरेर माता जानकीको शोक रूपी अग्निलाई शान्त गर्नुभयो, त्यसै गरी जसले श्री हनुमानजीको सुमिरन, ध्यान, पूजन, जप गर्दछ, त्यो भक्त तत्काल उनको कृपा वत्सलताको परिधिमा आइहाल्छ। उल्लङ्घ्य सिन्धो सलिलम सलिलम यह शोकबन्नी जनकात्मजाय आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयं। गोस्वदीकृतवारीशं मशकीकृत राक्षसं रामायण महामाला रत्नं वन्दे नीलात्मजम्। संकटमोचन श्री हनुमानजी रामायण रूपी महासागरका एकमात्र अतुलनीय मणि हुनुहुन्छ। दुष्टजनों संहारक, दुष्टताको शान्त गर्नेवाला, सज्जनको रक्षा गर्नेवाला श्री रामजीको अनन्य भक्त श्री हनुमानजी रामायणका रत्न हुनुहुन्छ। यस्ता अनिलात्मज श्री हनुमानजीलाई कोटि वन्दन जसले गर्दछ ऊ कृपाको भाजन बन्दछ। अञ्जनानन्दनम वीरम जानकी शोकनाशनम कपि समक्ष हन्तारम वन्दे लंका भयंकरम। परात्पर पराम्बा भगवती जगतजननी जानकी माता जो सर्व ऐश्वर्य के स्वामिनी हुनुहुन्छ, जसको चरण रजबाट अनन्त लक्ष्मी दुर्गा सरस्वती प्रकट हुन्छन्। अगणित लच्छी उमा ब्रह्माणी जासु अंश उपजै गुण खानी। यस्ता परात्पर भगवती श्री सीताजी पनि जब सङ्कटको लीला गर्नुहुन्छ त्यस बखतमा उनको शोक नाश गर्नेवाला श्री हनुमानजी हुनुहुन्छ। अर्थात् यस जगतमा जति पनि दिदीबहिनीहरू शोक सन्तप्त छन्, पीडित छन्, ती शोक सन्तप्त पीडित मातृशक्तिहरूको शोक नाश गर्नेवाला एकमात्र श्री अञ्जनानन्दन वीर हनुमानजी हुनुहुन्छ। मनोजवम मारुत तुल्य वेगम, शक्तिमा 49 वायुभन्दा शक्तिशाली र शीघ्रतामा मनभन्दा पनि अति शीघ्र हुनुहुन्छ। जितेन्द्रियम बुद्धिमताम वरिष्ठम, बुद्धिमानहरूमा सर्वश्रेष्ठ र जितेन्द्रिय हुनुहुन्छ। उहाँ वायुको पुत्र कहलाउनुहुन्छ। बादलहरूको युथमा उहाँ मुख्य हुनुहुन्छ र श्री रामजीको परमप्रिय दूत हुनुहुन्छ। यस्ता श्री हनुमानजीको जसले शरण ग्रहण गर्दछ उसलाई श्री हनुमानजी आफ्नो अनुग्रहद्वारा निरन्तर रक्षा गर्नुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम बाष्पवारि परिपूर्णलोचनम मारुतिम नमत राक्षसान्तकम। जहाँ जहाँ श्री राम नामको जसले उच्चारण गर्दछ त्यहाँ त्यहाँ श्री हनुमानजी करबद्ध भएर आँखाबाट प्रेम आँसु झार्दै उस भक्तको रक्षा गर्नको लागि पछि पछि हिँडिरहनुहुन्छ। जसले श्री हनुमानजीको छत्रछाया प्राप्त गरिसकेको छ उसलाई तीनौं लोकमा कसैले पनि नोक्सान वा कष्ट पुर्याउन सक्दैन। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। श्री हनुमानजीको पूजा गर्नाले, ध्यान गर्नाले, जप गर्नाले समग्र भौतिक सङ्कट, आपत विपद सब नष्ट हुन्छ र श्री सीताराम तथा लक्ष्मणजीलाई आफ्नो हृदयमा प्रत्यक्ष रूपले साक्षात्कार गर्न सक्दछ। यस्ता श्री हनुमानजीको जसले योग जप ध्यान गर्दछ त्यो मनुष्य यस जगतमा सर्वश्रेष्ठ र सुखी हुन्छ। भनेको पनि छ, प्रेम प्रतीति कपि भजे सदा धरे उर ध्यान, तेहि के कारज सकल शुभ सिद्ध करे हनुमान। जसले मनमा विश्वासपूर्वक प्रेमपूर्वक श्री हनुमानजीको भजन गर्दछ, श्री हनुमानजीको ध्यान गर्छ, मन्त्र जप गर्दछ भने त्यही के कारज सकल शुभ, उसका सम्पूर्ण शुभ कार्यहरू शीघ्र सिद्ध हुन्छन्, अशुभ कार्य सबै नष्ट हुन्छ। सिद्ध करे हनुमान, हनुमानजी तत्काल उसको शुभ भाग्यको उदय गरिदिनुहुन्छ। तर शर्त के छ? प्रेम प्रतीति कपि भजे, हृदयमा विश्वासको साथ प्रीतिपूर्वक श्री हनुमानजीको ध्यान जप पूजन गर्नुपर्दछ। यस्ता श्री हनुमानजी कोही सामान्य देवी देवताको तुलनामा तुलना गर्न सकिन्न। जय अञ्जनी कुमार बलवन्ता शङ्कर स्वयं वीर हनुमन्ता। उहाँ त साक्षात सदाशिव स्वरूप हुनुहुन्छ, साक्षात सेवा स्वरूप हुनुहुन्छ, करुणा स्वरूप हुनुहुन्छ। हेर्दाखेरि उहाँको बदन कराल काल कुल घालक, हेर्दा उहाँ अति भयङ्कर हुनुहुन्छ, कालको पनि कालको पनि नाशक हुनुहुन्छ। राम सहाय सदा प्रतिपालक, राम भक्तको सदा रक्षा गर्नेवाला हुनुहुन्छ। भूत प्रेत पिशाच निशाचर अग्नि बेताल काल मारी मार, जसको एक हुङ्कारमा नै अनिष्टकारी शक्तिहरू सज्जनहरूलाई अनिष्ट गर्नेवाला कोही पनि शक्ति, भूत प्रेत पिशाच निशाचर अग्नि बेताल काल, यी सबके सब हनुमानजीका एक हुङ्कारमै थरर काँप्दै भस्मीभूत हुन्छन्। अथवा यी सबके सब हनुमानजीको इसारेमा उस व्यक्तिको रक्षाको लागि सेवक बन्दछन्। जसले श्री हनुमानजीको ध्यान गर्दछन् ऊ सदा सङ्कटदेखि रहित हुन्छन्। सङ्कट रहेन एक रतिको, ध्यान धरे हनुमान जतिको, ध्यान धरे हनुमान जतिको। श्री हनुमानजी परमहंस परिव्रजक यतिराज हुनुहुन्छ। यस्ता आबाल ब्रह्मचारी परिव्रजक परमहंस यतिराजको जसले ध्यान गर्दछ उसको जीवनमा संकट रहने त कल्पना नै नगरौँ। तसर्थ श्री हनुमानजीको जप ध्यान पूजनको एक शुभ संकल्प लिएर म तपाईहरूको समक्ष आएको छु। आउनुस्, उठौँ, जागौँ, आफ्नो निजी विविध प्रकारका विपत्ति, संकट, दुर्बुद्धि, अविद्या, निर्बलताको नाश गर्दै पुरा राष्ट्रका मंगल गरौँ, पुरा विश्वका मंगल गरौँ। किनकि उहाँ मंगल मूर्ति हुनुहुन्छ। मंगल मूर्ति मारुति नन्दन, सकल अमंगल मूल निकन्दन। सबै प्रकारको अमंगलको जरेदेखि उखालेर फ्याँक्नेवाला श्री हनुमानजी परम प्रतापी वीर हुनुहुन्छ। यस्ता संकटमोचन हनुमानजीको जप ध्यान आराधना सबको लागि हितकर छ। श्री हनुमानजी न कसैको जाति हेर्नुहुन्छ, न पाती हेर्नुहुन्छ, न लिङ्ग हेर्नुहुन्छ, न वर्ण हेर्नुहुन्छ, न अवस्था हेर्नुहुन्छ। सब वर्णका, सब लिङ्गका, सब जातिका सबको लागि हनुमानजी बराबर हुनुहुन्छ र हनुमानजी सबलाई कृपा गर्नुहुन्छ। हनुमानजीको जप ध्यान भजनको लागि कोही नियमको आवश्यकता पर्दैन। उनलाई प्रीतिपूर्वक भजन गरे पुग्छ, उनलाई श्री राम नाम सुनाइदिए पुग्छ, अरू केही पनि चाहिँदैन। हनुमानजीको प्रसन्नताको लागि केवल राम गुणगान या राम नामको सुमिरन भए पुग्छ। जब तक हनुमानजीको कृपा हुँदैन तब तक भगवानको भक्ति पनि जीवले पाउँदैन। राम दुआरे तुम रखवारे, हो तन आज्ञा बिनु पेसारे। श्री हनुमानजीको आज्ञाको बिना यस जगतमा कुनै पनि देवी देवताको उपासनाको फल प्राप्त हुँदैन। संसारमा जुनसुकै पनि देवी देवताहरूको पूजा पाठ, व्रत, ध्यान, जप गरिन्छ भने ती सबले हनुमानजीको चरणमा बिन्ती गर्छन् र हनुमानजीले स्वीकृति प्रदान गरेपछि मात्रै ती देवी देवताहरूले आफ्ना उपासकलाई फल दिन सक्दछन्। यस प्रकारले हनुमानजी सर्वनायक अधिनायक हुनुहुन्छ। उहाँ यस धरतीको श्री रामजीबाट यस घोर कलिकालका जीवलाई तार्नको लागि राज्य अभिषेक गरिएका एकमात्र राजा हुनुहुन्छ। श्री हनुमानजी यस धरतीका प्रत्यक्ष जीवित महाराजा हुनुहुन्छ, जीवित देवता हुनुहुन्छ। इच्छा अनुसार भगवत कार्य गर्न सक्ने सामर्थ्य केवल उहाँमा मात्रै छ। श्री हनुमानजीको जप ध्यान पूजा गर्नाले व्यक्तिमा सात्विकता बढेर आउँछ, भगवानको अनन्य भक्ति जागृत हुन्छ, जन्म मरणको चक्रबाट छुटेर ईश्वरको प्राप्त हुन्छ। भने अर्कोतिर हामी अनेक प्रकारको धामी झाँक्री, ज्योतिष हेराउने, शान्त गराउने, अनेक प्रकारका पूजा पाठ, तीर्थ व्रत दिन रात यो गर्दै आएका छौँ, तर न सिद्धयन्ती फेरि पनि हाम्रो कार्यसिद्धि भएको छैन। जब तक हनुमानजीको कृपा दृष्टि हुँदैन तब तक यो सब केही पनि सिद्धि हुँदैन। सिद्धि स्वरूपा मङ्गलमूर्ति श्री हनुमानजीको कृपाबाट मात्रै सबै सिद्धि उपलब्ध हुन्छ। यदि कसैको घरमा भूत प्रेत, जादु टोना, तन्त्र मन्त्रको उत्पात मचेको छ भने त्यसको निवारण एकमात्र श्री हनुमानजी हुन्। यदि कसैलाई सपनामा अनेक प्रकारको त्रास हुन्छ भने त्यसको निवारण हनुमानजी हुन्। यदि कसैको शरीरको रोग अनेक प्रकारले उपचार गर्दा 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 पनि निवारण हुँदैन भने त्यसको एकमात्र उपचार श्री हनुमानजी हुन्। यदि कसैको चिनामा कालसर्प योग, साढे साती, अडैया, गोचर, मुन्था आदि दशा प्रकोपहरू छन् भने त्यसको निवारण पनि एकमात्र श्री हनुमानजी हुन्। नवै प्रकारका नवै ग्रहहरूको प्रकोपलाई यदि यस जगतमा कसैले शान्त गर्न सक्छ भने त्यो केवल केवल श्री हनुमानजी हुन्। त्यसमा पनि शनि राहु केतुका दोष निवारणको लागि त हनुमानजीको स्मरण मात्रै पनि पर्याप्त छ। कुल कुलायन दोष यदि घरमा छ भने त्यो पनि श्री हनुमानजीको नाम स्मरण गर्ने बित्तिकै भूत पिशाच निकट नै आवे, महावीर जब नाम सुनावे। यस्ता पवनपुत्र श्री हनुमानजीको दिव्य अनुष्ठानको सुअवसर तपाईले प्राप्त गर्दै हुनुहुन्छ। सिन्धु तरण सिय सोच हरण रवि बाल वर्ण तनु, भुज विशाल मूर्ति कराल कालहुको काल जनु। श्री हनुमानजी गहन दहन निरदहन लंक निशंक लंक भूव, जातु धान बलवान मान मद दवन पवन शुभ, कह तुलसीदास सेवत सुलभ, सेवक हित सन्तत निकट गुण गणत नमत सुमिरत जपत समन सकल संकट विकट। सबै प्रकारका विकटभन्दा विकट परिस्थितिमा पनि श्री हनुमानजी तत्काल कृपा गर्नुहुन्छ, उनको सुमिरन गर्नाले, उनको जप गर्नाले, उनको गुणगान गर्नाले। यस्ता स्वर्ण शैल संकाश कोटि रवि तरुण तेज घन उर विशाल भुजदण्ड चण्ड नख वज्र तन। जसको शरीर वज्रले बनेको छ, जसको नङ पनि वज्रकै छ, जसको भुज कालको दण्डको समान छ, जसको हृदयमा अपार प्रेम छ, जो स्वर्णको समान चम्किलो देह भएका छन्, करोडौं करोडौं सूर्यको समान तेज प्रकाशको धनी श्री हनुमानजी पिङ्गल नयन पहेँलो नेत्र भएका, भ्रिकुटी कराल रसना दशानन, टेढो आँखी भुइँ र कटकटार दाँत दाराकृतै भक्तजनहरूको दुष्टताको नष्ट गर्नेवाला कपिस केश करकस लङ्गुर खलदल बल भानन, जङ्ग्रङ्ग परेको जगटा छ जो एक ठाउँबाट अर्को ठाउँ मिलिक्कै बिजुली चम्के झैँ हामफाल्दै आफ्ना भक्तहरूको समस्त प्रकारको सङ्कट दूर गर्नुहुन्छ। यस्ता हनुमानजीको जसले सुमिरन गर्दछ, कह तुलसीदास बस जासु उर मारुत सुत मूर्ति विकट, सन्ताप पाप त्यही पुरुष पही सपने नहीं आवत निकट। यस्ता हनुमानजीको जसले सपनामा पनि यदि ध्यान गर्दछ भने, सपनामै मात्रै पनि स्मरण गर्छ भने, सन्ताप पाप त्यही पुरुष पही, उस व्यक्तिको सन्निकटमा कुनै सन्ताप पाप वा दुःख सपनामा पनि प्राप्त हुँदैन। यस्ता श्री हनुमानजी विश्वको भयलाई नाश गर्नेवाला हुनुहुन्छ। एकपटक विश्वमा विचित्र प्रकारको भय व्याप्त भयो, तीनौं लोक भयो अँधियारो, तीनौं लोक अन्धकार भयो, ताहिसो त्रास भयो जगको यह सङ्कट काउसो जातन टारो। अर्थात् ग्लोबल वार्मिङको कारण एउटा यस्तो समय आयो कि सूर्यको प्रकाश धरतीमा पर्न छोड्यो, पुरा पृथ्वी शीत लहरले व्याप्त भयो, जतासुकै अन्धकार र शीत लहरले सबै हिउँ बनेर थुप्रिन थाले। तब श्री हनुमानजीले एकै झटकामा देवन आनी करी बिनती तब छाडी दियो रवि कष्ट निवारो। देवताहरूको पुकार सुन्ने बित्तिकै तत्कालै श्री हनुमानजी अन्तरिक्षबाट आएको त्यो विपत्तिलाई एकै झटकामा निवारण गरिदिनु भयो। यस्तो प्रकारले यो सम्पूर्ण जगत हनुमानजीको उपकारबाट उपकृत छ। त्यसकारणले भनिन्छ, को नहीं जानत है जगमे कपि संकट मोचन नाम तिहारो, को नहीं जानत है जगमे कपि संकट मोचन नाम तिहारो। लाल देह लाली लसे अरुधरी लाल लंगूर, वज्र देह दानव दलन जय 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 कपिसूर। यस्ता श्री हनुमानजी सदा आफ्नो भक्तजनहरूको रक्षा गर्नुहुन्छ, जो सदैव रातो सिन्दुर शरीरभरि मलेर रातै रातो भएर प्रेम रूपमा मस्त रहनुहुन्छ, जो वज्रको समान देह छ र दुष्टको दहन गर्नको लागि उहाँ पराक्रम हुनुहुन्छ, उनको सदा जय हो, सदा जय हो, सदा जय हो। भक्तजनहरू, यस्ता पवनपुत्र हनुमानजीको महिमा अहिले मैले गाएर साध्य छैन। श्री हनुमानजीबाट यस जगतमा असम्भव कार्य केही पनि छैन। कौन स काज कठिन जग माही, जो नहीं हो त तात तुम पाही। बस एकपल्ट उनलाई पुकार्न जरुरी छ। त श्री हनुमानजीको चरणमा विशेष प्रार्थना अनुष्ठान लिएर आएको छु। यो अनुष्ठान विगत एक वर्षदेखि संसारभरि छरिरहेका हनुमान भक्तहरू साधना गर्दै आइरहनु भएको छ। यही आगामी वैशाखको पावन हनुमान जयन्तीको अवसरमा श्री हनुमानजीलाई 1 लाख हनुमान चालिसा, 1 लाख हनुमान अष्टक, 10,000 हनुमान साठीका, 10,000 हनुमान बाहुक, 1000 सुन्दरकाण्ड र 60 करोड श्री हनुमान मन्त्र जाप र 6 करोड आहुति सहित संकटमोचन हनुमत महायज्ञको आह्वान गरिएको छ। यो यज्ञ न भूतो न भविष्यति। नेपालको इतिहासमा त हनुमत यज्ञ प्रथम नै हुँदै हो, तथापि विश्व स्तरमै अगर हेर्ने हो भने यस्तो प्रकारको दिव्य अनुष्ठानपूर्वक गरिने यो यज्ञ अद्भुत हुनेछ। सम्पूर्ण विश्वको आदि तीर्थ वराह क्षेत्र चतराधाम जगद्गुरु रामानन्दाचार्य सेवा पीठमा विगत 12 वर्षदेखि अखण्ड श्री रामनाम सङ्कीर्तनद्वारा हनुमानजी साक्षात जागृत हुनुभएको छ। सैकडौँ व्यक्तिले हनुमानजीको दिव्य स्वरूपको यहाँ दर्शन गरिसकेका छन्। प्रत्यक्ष रूपमा विराजमान विग्रहमा त हुनुहुन्छ नै, यसको अलावा पनि विग्रहभन्दा दायाँ बायाँ आश्रम परिसरमा अनेकौँपल्ट समूहका समूह भक्तहरूले हनुमानजीको भिन्न भिन्न स्वरूपको साक्षात दर्शन गरेको यो सिद्ध संकटमोचन धाम हनुमत धाम श्री हनुमानजीको आराधना केन्द्र परम सिद्धिदायिनी रहेको छ। यस पावन भूमिमा संकटमोचन विघ्न बाधा विपत्ति भञ्जन श्री हनुमत महायज्ञको आयोजना हुन गइरहेको छ। यस पावन अवसरमा हजुरहरू कोही पनि हनुमत आराधनाबाट नछुटौँ। जसले श्री हनुमानजीको कमसे कम 1.25 लाख मन्त्र जप गरेर यस पावन आराधना क्षेत्रमा आइपुग्नुहुन्छ। उहाँलाई हनुमत यज्ञका विशेष प्रसाद र यज्ञकर्ताको रूपमा सम्मान गरिनेछ। ठुल्ठुला दिव्य महापुरुषहरू सिद्धजनहरूबाट आशीर्वाद प्रदान हुनेछ र ग्रह गोचर आदिदेखि लिएर सबै विपत्तिहरू शान्त हुनेछन्। यहाँहरू सबैलाई थाहा छ कि हनुमानजी जस्तो उपकारी यो जगतमा कोही छैन। अन्य मनुष्यको त कुरा छोडौँ, हनुमानजीले उपकार नगरेका यो सृष्टिमा कुनै देवी देवता नै छैनन्। देवी देवताको कुरै छोडौँ, साक्षात् परब्रह्म परमात्मा पनि हनुमानजीको उपकारबाट उपकृत हुनुभएको छ। स्वयं परमात्मा श्रीराम भन्नुहुन्छ कि म श्री हनुमानजीको ऋणी छु। सुनो भरत भाइ, कपिसे हम उऋण नाही, म कपिको ऋणबाट कहिले मुक्त हुन सक्दिनँ भनेर श्री रामजी अर्थात् परात्पर परब्रह्म परमात्मा नै उद्घोष गर्नुहुन्छ। यक्ष गन्धर्व किन्नर नाग नर दैत्य दानव भूत प्रेत पिशाच नवग्रहदेखि लिएर इन्द्र आदि ब्रह्म आदि दश दिक्पाल लोकपाल यी सब हनुमानजीको उपकारबाट उपकृत छन्, अनुग्रहित छन्। यस्ता श्री हनुमानजी आफ्नो भक्तको त तत्काल पुकार सुनिहाल्नुहुन्छ। तसर्थ हजुरहरू पूर्ण विश्वासको साथ आउनुहोस्, म हजुरलाई दिव्य अनुष्ठानको विधिमा लैजान्छु। हनुमानजीका विशेष कवच तथा मन्त्र विनियोग अङ्गन्यास करन्यास पूर्वक यो हनुमानजीको मन्त्र म हजुरलाई प्रस्तुत गर्दैछु। यही अनुसार यहाँहरू सन्मुखमा हनुमानजीको चित्रपट सम्भव भए राख्नुहोस्, नभए मानसिक रूपले हनुमानजीलाई सन्मुखमा राखेर शुद्ध रूपले मैले बताएको प्रस्तुत विधि अनुसार यहाँले क्रमशः कवचलाई श्रवण गर्नुहोस्, साथसाथै पाठ पनि गर्नुहोस्, साथै न्यास गरेर अनि जप कार्य गर्नुहुनेछ। जप कार्य आरम्भ गर्नु पूर्व मङ्गलबार वा शनिबारको दिन पारेर प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, चोखो वस्त्र धारण गर्ने, चोखो स्थानमा उनी अथवा स्वच्छ वस्त्र ओछ्याएर उत्तर वा पूर्वतिर फर्केर विराजमान हुने र आफ्नो मोबाइल वा ल्यापटप खोलेर हनुमान मन्त्र जप विधि र कवच विधिको बटन अन गर्ने र हातमा जल लिएर विनियोग गर्ने, न्यास गर्ने। आजबाट म श्री हनुमानजीको 1.25 लाख, 6 लाख अथवा 24 लाख अथवा 1.25 लाख भन्दा माथि जति सकिन्छ अबको 3 महिनाभित्र म जप पुरा गर्नेछु। हे हनुमानजी, मलाई कृपा गर्नुहोस्। महायोगी सिद्ध बाबा सद्गुरुदेवको आज्ञाले यो अनुष्ठान म आरम्भ गर्दैछु। मैले प्रत्यक्ष कृपा अनुभूति गर्न पाऊँ। यस्तो प्रकारले मनै मन सङ्कल्प गर्दै मैले दिएको निर्देशन अनुसार यहाँहरूले जप कार्य आरम्भ गर्नुहुनेछ। एकपल्ट प्रातःकालमा न्यास गरिसकेपछि अब हजुरहरूले दिनभरि हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा जहाँ कहीँ पनि जतिखेर पनि मानसिक रूपले जप गर्न सक्नुहुनेछ। तर माला लिएर जप गर्दा भने प्रातःकालमा अथवा रात्रिकालमा अथवा जुन समय तपाईँलाई अनुकूल पर्छ त्यस बखतमा स्नान गरेर अथवा पञ्चाङ्ग स्नान गरेर शुद्ध स्थानमा शुद्ध वस्त्र धारण गरेर पवित्र मनले श्री हनुमानजीको चरणमा आफूलाई निवेदन गर्दै मन्त्रको जाप यहाँहरूले गर्नुहुनेछ। जसले पनि मन्त्र जापमा आफूलाई सरिक गर्नुहुँदैछ र जो जो यस दिव्य संकटमोचन हनुमत यज्ञको आफूलाई पात्र बनाउन चाहनुहुन्छ, प्रस्तुत नम्बरमा फोन गरिकन आफ्नो नाम दर्ता गराउनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दै यहाँहरूको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, सदा जय होस्। धन्यवाद। तल प्रस्तुत नम्बरमा अथवा लिङ्कमा गएर आफूलाई रजिस्टर गराउनु हुन विनम्र अनुरोध गर्दछु। यस अनुष्ठानमा कोही पनि नछुटौँ। यो दिव्य अवसर फेरि दोबारा कहिले प्राप्त हुन्छ भन्न सकिँदैन। तसर्थ कोही पनि नछुटौँ, कोही पनि नछुटौँ। आफू तथा विश्वलाई सङ्कटमुक्त गरौँ, आफू तथा विश्वलाई सङ्कटमुक्त गरौँ। जय हनुमान। अनन्त बलवन्त हनुमन्त लाल की जय। संकटमोचन हनुमान जी की जय। पवन पुत्र हनुमान की जय। बजरंग बली हनुमान जी की जय। श्री राम भक्त हनुमान जी की जय। जय जय श्री सीताराम। धन्यवाद। हामी एकमुखी हनुमत कवचको पाठ गर्नेछौँ। एकदा सुखमासीनं शङ्करं लोकशङ्करं प्रपक्ष गिरिजाकान्तं कर्पूरधवलं शिवं। भगवन् देवदेवेश लोकनाथ जगत् प्रभो शोकाकुलानां लोकानां केन रक्षा भवेत् भव। संग्रामे संकटे घोरे भूतप्रेतादिके भये दुःख दावाग्नि सन्तप्त चेतसां दुःखभागिनम्। ईश्वर उवाच। शृणु देवी प्रवक्ष्यामि लोकानां हितकाम्यया। विभीषणाय रामेण कथितं कवचं पुरा। कवचं कपिनाथस्य वायुपुत्रस्य धीमत। गुह्याद् गुह्यं प्रवक्ष्यामि विशेषात् तव सुन्दरी। हातमा जल लिनु सबैजनाले र विनियोग गरौँ। ओम अस्य श्री हनुमत् कवच स्तोत्र मन्त्रस्य श्री रामचन्द्र ऋषिः श्री वीरो हनुमान परमात्मा देवता अनुष्टुप छन्द मारुतात्मज इति बीजम अञ्जनी सुनुरिति शक्तिः लक्ष्मण प्राणदाता इति जीवः श्रीराम भक्तिरिति कवचम लंका प्रदाहक इति कीलकम मम सकल कार्य सिद्ध्यर्थे जपे विनियोगः। अब हनुमानजीको षड्बीजबाट करन्यास गरौँ। ओम ह्राङ अङ्गुष्ठाभ्यां नमः। ओम ह्रीं तर्जनीभ्यां नमः। ओम ह्रूं मध्यमाभ्यां नमः। ओम ह्रीं अनामिकाभ्यां नमः। ओम ह्रौं कनिष्ठकाभ्यां नमः। ओम हर करतल करपृष्ठभ्यां नमः। अब हृदयादिन्यास। ओम अञ्जनी सुनवे नमः हृदयाय नमः। ओम रुद्रमूर्तये शिरसे स्वाहा। ओम पवनात्मजाय शिखाय वसट। ओम श्रीरामभक्ताय नमः कवचाय हुम। ओम वज्र कवचाय नमो नेत्रत्राय बोकट। ओम ब्रह्मास्त्र निवारणाय नमः अस्त्राय फट्। अथ ध्यानम, हात जोडेर श्री हनुमानजीको ध्यान गर्ने। ओम ध्यायेद् बालदिवाकरधुतिनिभं देवारिदर्पापहं देवेन्द्र प्रमुख प्रशस्त यशसं देदीप्यमानं रुचा। सुग्रीवादि समस्त वानरयुतं सुव्यक्ततत्त्वप्रियं संरक्तारुणलोचनं पवनजं पीताम्बरालङ्कृतम् उद्यत्मार्तण्डकोटिप्रकटरुचियुतं चारुविरासनस्थं मौजीयज्ञोपवीताभरणरुचिशिखा शोभितं कुण्डलाढ्ययं भक्तानामिष्टदान प्रणममनुदिनं वेदनाद प्रमोदं ध्याये देवं विधेयं पलवगकुलपतिं गोस्वदीभूतवार्धिं। मनोजवमारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सबैले हात जोडौँ, एकाग्र हौँ, नेत्र बन्द गरेर र हनुमानजीको विशेष शक्तिशाली मन्त्रको उच्चारण गरौँ। ओम ऐं ह्रीं हनुमते रामदूताय साकिनी डाकिनी विदंसनाय किल किल वामकरेण निष्णाय हनुमद्देवाय ओम ह्रीं श्रीं हरौं हरां स्वाहा। ओम नमो भगवते हनुमदाख्य रुद्राय सर्वदुष्टजन मुखस्तम्भनं कुरु कुरु हरां ह्रीं ह्रूं ठं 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 हुं फट् स्वाहा। ओम नमो हनुमते अञ्जनी गर्भसम्भूताय लक्ष्मण प्राणानन्दकराय कपिसैन्य प्रकाशनाय पर्वतोत्पाटनाय सुग्रीव अमत्याय रणपटुद्घाटनाय कुमार ब्रह्मचारिणे गम्भीर भीम शब्दोदयाय ओम ह्रां ह्रीं ह्रूं सर्वदुष्ट निवारणाय स्वाहा। ओम नमो हनुमते सर्वग्रहान् भूत भविष्यत् वर्तमानान् दूरस्थान समीपस्थान सर्वकालान् दुष्टबुद्धीन् उच्चाटय उच्चाटय परबलानि क्षोभय क्षोभय मम सर्वकर्माणि साधय साधय ओम ह्रां ह्रीं ह्रूं फट् देहि देहि स्वाहा। शिवं सिद्धिं ह्रूं ह्रीं ह्रीं स्वाहा। ओम नमो हनुमते परकृत यंत्र मंत्र पराहंकार भूत प्रेत पिशाच परदृष्टि सर्वविघ्न सर्वविघ्न सर्व दुर्जन चेटक विद्या सर्वग्रह भयं निवारय निवारय बद बद पच पच दल दल बिचुलु बिचुलु किलु किलु सर्वयन्त्राणि कुरुस्व वाचम ओम फट् स्वाहा। ओम नमो हनुमते पाहि पाहि यहि यहि सर्वग्रह भूतानां साकिनी डाकिनीनां विषमदुष्टानां सर्वविषयाणाम् आकर्षय मर्दय मर्दय छेदय छेदय अपमृत्युं ममोपशोषय शोषय अपमृत्युं ममोपशोषय। ज्वल ज्वल प्रज्वल प्रज्वल भूतमण्डलं पिशाचमण्डलं निराशय निराशय। भूतज्वर प्रेतज्वर चतुर्थज्वर विषमज्वर महेशज्वर छिन्दी छिन्दी बिन्दी बिन्दी अक्षिशूल पक्षशूल शिरोभ्यन्तरशूल गुल्मशूल पित्तशूल ब्रह्मराक्षसकुल परबल नाग कुल विषम निर्विषम फट। ओम सर्वदुष्टग्रह निवारणाय स्वाहा। ओम नमो हनुमते पवनपुत्राय वैश्वानरमुखाय पापदृष्टिं घोरदृष्टिं हनुमद आज्ञा स्फुरित स्वाहा। अथ कवचम्। ॐ हनुमान पूर्वतः पातु दक्षिणे पवनात्मज पातु प्रतीचं रक्षक न पातु सागर पारग उदिच्या मूर्धोगः पातु केसरी प्रियनन्दन अधस्ताद् विष्णुभक्तस्तु पातु मध्यं च पावनी अवन्तरदिश पातु सीताशोकविनाशन लङ्काविदाहक पातु सर्वापद्भ्यो निरन्तरं। सुग्रीव सचिव पातु मस्तकं वायुनन्दन भालं पातु महावीरो भूर्भोर्मध्ये निरन्तरं। नेत्रे छायापहारी च पातु न प्लवगेश्वरः कपोले कर्णमूले च पातु श्रीरामकिङ्करः नासाग्रामञ्जनी सुनु पातु वक्त्रं हरीश्वरः वाचं रुद्रप्रिय पातु जिह्वां पिङ्गललोचनः पातु दन्तान् फाल्गुनेष्ठश्चिबुकं दैत्यपादपः पातु कण्ठं च दैत्यारि स्कन्धो पातु सुरार्चितः भुजो पातु महातेजा करौ तु चरणायुधः नखान् नखायुधः पातु कुक्षिं पातु कपीश्वरः वक्षो मुद्रापहारी च पातु पार्श्वे भुजायुधः लङ्का विभञ्जन पातु पृष्ठदेशे निरन्तरं नाभिं च रामदूतस्तु कटिं पातु नीलात्मज गुह्यं पातु महाप्राज्ञो लिङ्गं पातु शिवप्रियः उरु च जानुनी पातु लङ्काप्रसादभञ्जनः जङ्घे पातु कपिश्रेष्ठो गुल्फो पातु महाबल अचलोद्धरक पातु पादो भास्कर सन्निभः अङ्गान्यामित सत्त्वाढ्यं पातु पादाङ्गुलिस्तथा सर्वाङ्गानि महासुरः पातु रोमाणि चात्मवान्। हनुमत्कवचं यस्तु पठेत् विद्वान् विचक्षणः स एव पुरुषो श्रेष्ठो मुक्तिं भुक्तिं च विन्दति। त्रिकालमेकालं वा पठेन्मात्र संशयं सदा। सर्वान् रिपुन् क्षणात् जित्वा स पुमान् श्रियमाप्नुयेत्। मध्यरात्रे जले स्थित्वा सप्तवारं पठेत् यदि। क्षय अपस्मार कुष्ठादि तापज्वर निवारणम् अस्वस्थमूले अर्कबारे स्थित्वा पठति यः पुमान्। अचलां श्रियमाप्नोति संग्रामे विजयं तथा। लिखित्वा पूजयेत् यस्तु सर्वत्र विजयी भवेत्। यकारे धारयन् नित्यं स पुमान् श्रियमाप्नुयात्। विवादे दूतकाले च दूते राजकुले रणे दशवारं पठेत् रात्रौ मितहारो जितेन्द्रियः। विजयं लभते लोके मानुषेषु नराधिपः। भूतप्रेत महादुर्गे रणे सागर संप्लवे सिंह व्याघ्र भये चोग्रे शरशास्त्रश्च पातने। शृङ्खला बन्धने चैव कराग्र नियन्त्रणे कायस्तोभे वह्निचक्रे क्षेत्रे घोरे सुदारुणे। शोके महारणे चैव ब्रह्मग्रह विनाशनं सर्वदा तु पठेन्नित्यं जपमाप्नोत्य संशयम्। भूर्जे वा वसने रक्ते क्षोमे वा तालपत्रके त्रिगन्धेनातमस्यैव लिखिष्य धारयन्नरः। पञ्चसप्त त्रिलोहैर्वा गोपितं कवचं शुभं गले कोट्यं बाहुमूले कण्ठे शिरसि धारितं। सर्वान् काममाप्नोति सत्यं श्रीरामभाषितं सत्यं श्रीरामभाषितम्। इति श्री ब्रह्माण्ड पुराणे नारद अगस्त्य संवादे श्रीराम प्रोक्तं हनुमत् कवचं सम्पूर्णम्। हनुमानजीको लक्ष्य चतुर्विंशति अर्थात् 24 लाख जापको लागि श्री हनुमानजीको चरणमा हामी प्रार्थना गर्दै संकल्प अर्थात् विनियोग गरौँ। ओम अस्य श्री हनुमान मन्त्रस्य श्री रामचन्द्र ऋषि जगति छन्दः हनुमान देवता हरौं बीजं हस्फे शक्ति हनुमते कीलकम इष्ट सिद्ध्यर्थे जपे विनियोगः। जल पात्रमा छोडिदिउँ। अब ओम श्री रामचन्द्र ऋषये नमः।
शिरसि, ॐ जगति छन्दसे नमः मुखे, ॐ ह्रौं बीजाय नमः गुह्ये, ॐ किलकाय नमः नाभौ, ॐ इष्टार्थे विनियोगाय नमः सर्वाङ्गे। तत्पश्चात कर षडङ्ग न्यास गरौँ। ॐ ह्रौं अङ्गुष्ठाभ्यां नमः, ॐ हस्फ्रे तर्जनीभ्यां नमः, ॐ खफ्रे मध्यमाभ्यां नमः, ॐ हस अनामिकाभ्यां नमः, ॐ हस्खफ्रे कनिष्ठकाभ्यां नमः, हसौं करतलकर पृष्ठाभ्यां नमः। तत्पश्चात हृदय न्यास गरौँ। ॐ ह्रौं हृदयाय नमः, ॐ हस्फ्रे शिरसे स्वाहा, ॐ खफ्रे शिखायै, ॐ हसौं कवचाय हुं, ॐ हस्खफ्रे नेत्रत्राय वौषट्, ॐ हस्रौं अस्त्राय पट्। करन्यासान्ते वर्णन्यास। ॐ ह्रौं नमः मूर्धिघ्न, ॐ हस्फ्रे नमः ललाटे, ॐ खफ्रे नमः दृशौ, ॐ हस्रौ नमः मुखे, ॐ हस्कर्फे नमः कण्ठे, ॐ हसौ नमः बाहो, ॐ हं नमः हृदि, ॐ नुं नमः कुक्षि, ॐ मं नमः नाभौ, ॐ तिं नमः लिङ्गे, ॐ नं नमः जाह्नवो, ॐ मः नमः पादयो इति वर्णन्यासः। अथ पदन्यास। ॐ हरौ नमः मूर्ध्नि, ॐ हस्फ्रे नमः ललाटे, ॐ खफ्रे नमः मुखे, ॐ हसौ नमः हृदि, ॐ हस्कफ्रे नमः नाभौ, ॐ हसौ नमः उर्वो, ॐ हनुमते नमः जङ्गयो, ॐ नमः पादयो। अतः मूलमन्त्रेण व्यापकं कुर्यात्, अर्थात् दशौं दिशामा चुट्की बजाउने। ॐ हराङ ह्रीं ह्रूं ह्रें हरौं हर हनुमते नमः दिग्बन्धनं कुरु कुरु। तत्पश्चात आचमनी गरौँ। ॐ रामाय नमः, ॐ रामभद्राय नमः, ॐ रामचन्द्राय नमः। अथ ध्यानम, हात जोडेर श्री हनुमानजीको ध्यान गर्ने। ॐ ध्यायेद् बालदिवाकरधुतिनिभं देवारिदर्पापहं देवेन्द्र प्रमुख प्रशस्त यशसं देदीप्यमानं रुचा सुग्रीवादि समस्त वानरयुतं सुव्यक्ततत्त्वप्रियं संरक्तारुणलोचनं पवनजं पीताम्बरालङ्कृतम् उद्यत्मार्तण्डकोटिप्रकटरुचियुतं चारुविरासनस्थं मौजीयज्ञोपवीताभरणरुचिशिखा शोभितं कुण्डलाढ्यं भक्तानामिष्टदान प्रणममनुदिनं वेदनाद प्रमोदं ध्याये देवं विधेयं पलवगकुलपतिं गोस्वदीभूतवार्धिं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। भक्तजनहरू, हामीले विनियोग न्यास सबै गरिसक्यौँ, ध्यान प्रार्थना पनि गर्यौँ। अब हामी जिह्वा श्वास ओष्ठ सञ्चालन पूर्वक शुद्ध मन्त्रको उच्चारण गरेर जाप गर्नुहोला। जाप गर्दा आवाज बाहिर अरूले सुन्ने गरी ननिस्कियोस्। मैले हजुरको जानकारीको लागि मात्र यहाँबाट उच्चारण गर्दैछु। आउनुहोस् जप गरौँ। ॐ हं हनुमते नमः, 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 ॐ हं हनुमते नमः। यसै गरी हजुरहरूले ओठ मात्र हिलाएर जाप गर्नुहुनेछ। यो दिव्य सत्सङ्ग श्रवण गर्दै निरन्तर हनुमान मन्त्रको जाप गर्नुहोस्। ध्यानमग्न बसेर सत्सङ्ग पनि सुन्नुहोस्, साथै हनुमानजीको मन्त्र पनि जप गरिरहनुहोस्। जाप गरिरहँदाखेरि एकाग्र भएर ओठ चलाएर यहाँहरूले जाप गर्नुहुनेछ, जस्तो कि यहाँहरूको अगाडि मैले गरेर देखाउँदैछु। एक माला पुरा भएपछि यो एक दाना सुमेर्ने यसरी अगाडि तान्ने। नियमित 7000 जप्नाले 24 लाख पुरा हुन्छ।
न्यास पश्चात श्री हनुमानजीको मन्त्र निरन्तर जप गरिरहनेछौँ। जप शुद्ध तरिकाले गर्नेछौँ। सत्सङ्गभरि हामी जाप गर्छौँ। जति जप हुन्छ सो हुन्छ। त्यसपछि बाँकी रहेको हामी दिनमा बेलुका कुनै बेला पनि बाँकी सङ्ख्यालाई हामी पुरा गर्नेछौँ। आउनुहोस् श्री हनुमानजीको मन्त्र जाप गरौँ। धन्यवाद।